भनिन्छ मानिसको केवल भौतिक शरीर मात्र मरेर जान्छ अनि नष्ट हुन्छ, तर आत्मा भने अजर अमर भएको हुनाले आत्मा न त कहिले मर्छ न त कहिले नष्ट हुन्छ। भनिन्छ मानिसको मृत्युपछि 13 दिने क्रियाकाजसम्म पनि मृतक व्यक्तिको आत्मा पनि शोकाकुल बनेर आफ्नो घरको आसपास भड्किँदै आफ्नो र आफन्तहरूलाई बोलाउँदै कराउँदै हेरिरहेको हुन्छ। तर आफ्नो र आफन्तहरूले भने त्यो आत्मालाई न त देख्न सक्छ न त सुन्न सक्छ। तर अधिक बाँच्ने चाहना र इच्छा हुँदाहुँदै अल्प आयुमै कसैको अचानक मृत्यु भयो भने त्यस्तो मानिसको आत्मा भने 13 दिनको क्रियाकाज पश्चात पनि त्यो आत्मा यही भौतिक दुनियाँमा भड्किरहनुको साथसाथै प्रेत आत्मा बनेर तर्साउने अनि सताउने गर्दछ। साथीहरू, आजको हाम्रो सत्य घटना पनि निकै डरलाग्दो प्रेत आत्माको बारेमा लिएर आएको छु। आशा गर्दछु अन्तिमसम्म सुन्नु भएर भिडियोमा लाइक र कमेन्ट अवश्य पनि गर्नुहुनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। नमस्ते साथीहरू, मेरो नाम समीर लिम्बू अनि म चाहिँ झापा सुखानीबाट। अहिले म चाहिँ युनाइटेड अरब इमिरेट दुबईमा छु। आजभन्दा लगभग 17-18 वर्ष अगाडिको निकै डरलाग्दो सत्य घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। यो घटना त्यो बेलाको हो जुन बेला म 20-21 वर्षको थिएँ। त्यति बेला हाम्रो घर अनि एकतेन काकाको घर भने सँगै थियो। उहाँहरू एकतेन लिम्बू भएको हुनाले गर्दा गाउँघरमा उहाँलाई सबैजनाले एकतेन कान्छा भनेर चिन्ने गर्थ्यो। त्यो हाम्रो छिमेकी एकतेन काका प्राय जसो पेट दुख्ने बिरामले ग्रस्त हुनुहुन्थ्यो। सानोतिनो डाक्टरको औषधि खाँदै आफ्नो कामकाज उहाँले गरिरहनुहुन्थ्यो। तर एक दिन त्यो एकतेन काका निकै सिकिस्त बिराम भएपछि घरको मान्छेहरूले उहाँलाई झापा बिर्तामोठमा लगेर जचाउँदा उहाँलाई त पेटको क्यान्सर भएर अन्तिम स्टेजमा पुगिसकेको कुरा थाहा भयो। पेटको क्यान्सर अन्तिम स्टेजमा पुगिसकेको हुनाले गर्दा उपचार पनि खासै हुन नसक्ने कुरा डाक्टरले बताएपछि 40-45 वर्षको मान्छे अब चाँडै यो संसारबाट बिदा लिने पक्का थियो। बिचरा एकतेन काका अब केही दिनको लागि मात्र बाँच्ने कुराले सम्पूर्ण परिवार लगायत छरछिमेकीहरू पनि धेरै दुखी भएको थियो। तर त्यो एकतेन काका भने म मर्न चाहन्न भनेर सधैँ आफ्नो मान्छेहरूसँग रुने गर्नुहुन्थ्यो। बिरामीले म मर्न चाहन्न भन्दै त्यसरी रुने गरेको हुनाले परिवारहरूले उहाँलाई बचाउने धेरै प्रयास गर्नुभयो। तर भएभरको सम्पत्ति सकिन लाग्दा पनि उहाँको हालत दिन प्रतिदिन झनै जटिल हुँदै जान थालेपछि आखिरीमा उहाँलाई घरमै ल्याएर राख्नु परेको थियो। उहाँ र हाम्रो घरको आँगन एउटै जस्तो भएको हुनाले सकेको हेरविचार हामीले पनि गर्ने गर्थ्यौँ। तर मङ्सिर महिनाको 2 गतेबाट एकतेन काकाको बोलीचाली पनि बन्द भयो। त्यसपछि त गाउँघरको छरछिमेकीहरू पनि आएर रातको समयमा कुरुवा बसेर रात कटाउन सुरु गर्न थाल्यो। अघिल्लो दिनसम्म पनि मलाई मर्न मन छैन भनिरहेको मान्छे अब भने आफ्नो जीवनको अन्तिम समय कटाइरहनु भएको थियो। त्यो एकतेन काकाको घरमा एउटा कुकुर पनि पालेको थियो, तर त्यो कुकुर भने न त दिनमा न त रातमा कहिले पनि भुक्थेन। त्यो कुकुरको अगाडिबाट स्याल नै हिँडे पनि त्यो कुकुर एक शब्द पनि भुक्थेन। त्यसैले गर्दा त्यो कुकुरलाई गाउँघरमा सबैले लाटा भनेर बोलाउने गर्थ्यो। तर त्यो लाटा कुकुर राति 10 बजेबाट घर वरिपरि घुम्दै त्यो रात भने सकि नसकी भए पनि अनौठो आवाज निकाल्दै एक नासले भुक्दै थियो।
कहिले पनि नभुक्ने त्यो लाटा कुकुर त्यसरी भुकेको सुनेर सबै मान्छेहरू त्यो रात निकै अचम्म मानिरहेको थियो। मङ्सिर महिनाको 3 गते राति 11 बजेतिर आखिरीमा एकतेन काका बित्नुभयो। त्यसपछि घरभित्र आफन्तजनहरूको रुवाबासी चल्न थाल्यो। तर त्यो चलिरहेको रुवाबासी अचानक एक्कासी शान्त हुन पुग्यो, किनकि अचानक एकतेन काका एकपटक मरेर फेरि बौरिनु भएको थियो। एकतेन काका त्यसरी एकपटक मरेर फेरि बौरिनु भएपछि उहाँ बोल्न सक्ने हालतमा भने बिल्कुल थिएन। तर रातको 12 बजेपछि एकतेन काका दोस्रो पटक फेरि पनि बित्नुभयो। तर दोस्रो पटक पनि पहिलो पटक झैँ केही बेरमा एकतेन काका फेरि पनि बौरिनुभयो। त्यो एकतेन काका त्यसरी बार बार मर्दै अनि बौरिँदै गरेपछि यो राम्रो सङ्केत होइन भन्दै केही गाउँलेहरू एक आपसमा कुराकानी गर्दै थियो। सायद त्यो एकतेन काकालाई बाँच्ने प्रबल इच्छा भएको हुनाले गर्दा होला त्यसरी बार बार मर्दै अनि बौरिँदै गर्नु भएको थियो। तर जब राति 1 बजेपछि भने त्यो एकतेन काका तेस्रो पटक बित्नुभयो। घरभित्र आफन्तजनहरूको फेरि पनि निकै बेरसम्म रुवाबासी चलिसक्दा पनि अब चाहिँ एकतेन काका तेस्रो पटक भने बौरिनु भएन। त्यसपछि त त्यो लाटा कुकुर पनि अब भने भुक्न छोड्यो। गाउँघरको बुढापाकाहरूले लासको हात खुट्टाहरू मिलाइदिएर कपडा ओढाइदिएपछि त्यो लमतन्न परेको लासमा कतै फेरि पनि हलचल हुने पो हो कि भनेर सबैजनाले आफ्नो शङ्कालु नजर एकतेन काकाको लासतिर बिछाइरहेको थियो। तर राति 2 बजेसम्म पनि त्यो लमतन्न परेको एकतेन काकाको लासमा कुनै पनि हलचल हुन सकेन। त्यसपछि मेरो बाबाले मलाई भन्नुभयो, "त सुत्नु जा समीर, उज्यालो हुन लागिसक्यो।" मैले पनि बुवालाई हेर्दै मुन्टो हलाउँदै हुन्छ भनी इसारा गरे। तर त्यति नै बेला मलाई पिसाबले निकै च्यापेको हुनाले बसेको ठाउँबाट जुरुक्क उठेर म बाहिर निस्किँदा रात निकै अन्धकार भएको हुनाले गर्दा मलाई कता कता डर लागेर आयो। त्यो कालो रातमा घरभन्दा केही पर खेतको डिलमा भएको टोइलेटसम्म पुग्ने हिम्मत पनि मैले गर्न सकिनँ। घरभन्दा अलिकति पर उभिएर यताउता हेर्दै मैले पिसाब गर्न थालेँ। तर त्यति बेला मेरो आसपास कोही न कोही छ जस्तो मलाई लागिरहेको थियो। मैले हत्तपत्त पिसाब गरेर सकेको मात्र थिएँ, म भन्दा 12-15 फिट पर भएको सिमीको झ्याल अचानक भाँचिएला जस्तो गरेर सार्लाङ र सुर्लुङ हल्लिन थालेपछि म त्यहाँबाट डरले अत्तालिँदै भागेर आफ्नो घरको ढोकामा पुगेँ। त्यसपछि हत्तपत्त घरको ढोका बन्द गरेर म निदाउने प्रयास गर्न थालेँ। तर मेरो मनभित्र भने भयानक डर गुम्सिरहेको हुनाले मेरो आँखामा निन्द्रा भने पटक्कै आउन सकेको थिएन। छटपटीको कोल्टे फेर्दा फेर्दै बिहानीको पहिलो डाक भाले पनि बास्न थाल्यो। बल्ल तल्ल कसो कसो बिहान 4 बजेतिर म झपक्क निदाउन पुगेछु। तर बिहान 6 बजे नै मेरो आँखा झल्यास्स खुलेपछि म जुरुक्क उठेर राति आफ्नो साथमा घटेको घटना सम्झिन थालेँ। त्यो रात म त्यसरी नराम्रोसँग तर्सिँदा पनि मलाई भने धन्न केही पनि भएको थिएन। आफ्नो बेडबाट उठेर म बाहिर निस्किँदाखेरि एकतेन काकाको घरमा गाउँलेहरूको भिड लागिसकेको थियो। तर त्यही भिडमा मैले एउटा नराम्रो कुरा सुन्न पुगेँ। कुरा के रहेछ भने बिहान 4 बजेतिर सबैजना निन्द्राले व्याकुल भइसकेको बेला कहाँबाट एउटा बिरालो आएर त्यो एकतेन काकाको लासको खुट्टामा त्यो बिरालोले अचानक छुन पनि भ्याइसकेको रहेछ।
त्यसपछि मेरो बाबा आफैले त्यो बिरालोलाई भगाउनु भएको रहेछ। मरेको मान्छेको लासलाई कुनै पनि जनावरले छुनु राम्रो मानिँदैन, खास गरेर झनै बिरालोले छोयो भने त अनिष्ट हुन्छ भन्ने भनाइ पनि छ। जसोतसो बिहानको 11 बजेतिर सुखानी जङ्गलको चिहान डाँडामा लगेर एकतेन काकाको लासलाई पनि चिहानमा राखेर सबै मलामीहरू फर्कियो। हामी लिम्बू जातिहरूको परम्परा अनुसार 3 दिनमै नुन तेल छोएर चोखिने चलन भएको हुनाले गर्दा एकतेन काकाको परिवारहरूले पनि 3 दिन जुठो बारेर नुन तेल छुनु भएपछि त्यही चोखिएको दिनको राति आफ्नै जातको बिजुवा राखेर एकतेन काकाको आत्मालाई बाटो लगाउन सुरु गर्यो। बिजुवाको शरीरमा त्यो एकतेन काकाको आत्मा आएर गुनासो पोख्दै निकै बेरसम्म रोइ कराई गर्न थाल्यो। बुढापाकाहरूले आफ्नै भाषामा एकतेन काकाको आत्मालाई सम्झाइ बुझाइ गरेर आफ्नो बाटो लिएर जाऊ भन्नुभयो। तर एकतेन काकाको आत्मा भने आफ्नो श्रीमतीलाई साथमा लिएर मात्र जान्छु भन्दै थियो। गाउँघरको बुढापाका अनि बिजुवाले जसोतसो सम्झाइ बुझाइ त्यो रात एकतेन काकाको आत्मालाई बाटो लगाउन त लगाइदियो, तर त्यो एकतेन काकाको आत्मा त्यति सजिलैसँग बाटो लाग्छ जस्तो भने कसैलाई पनि लागेको थिएन। त्यसको भोलिपल्टबाट नै त्यो एकतेन काकाको घरमा भएको कुखुराको भाले राति 9 बजे नै बासेर लोदर जनाउन थाल्यो। गाउँघरको अर्गानिक लोकल भाले त्यसरी बेला न कुबेला बास्यो भने त्यो घरमा कुनै अनिष्ट हुन्छ भन्ने भनाइ समाजमा अझै पनि छ। पर्सिपल्ट पनि त्यो कुखुराको भाले राति 8 बजे नै बास्न थालेपछि एकतेन्नी काकीले आफ्नो छोरा दीपकलाई त्यो भालेलाई खोरबाट निकालेर घाँटी छिनाएर घरको धुरी कटाइदे भनेपछि दीपकले मलाई उसको घरको आँगनबाट आवाज दिँदै बोलाउन थाल्यो। दीपकले आफूलाई बोलाएको आवाज सुनेर म पनि बाहिर निस्केर के भयो दीपके, किन बोलाएको भनेर प्रश्न गर्दा दीपकले मलाई हाँस्दै भन्यो, यो मुला लोदरे भालेलाई घाँटी छिनाएर घरको धुरी कटाउनु भनेको छ हौ आमाले, आइज न त पनि। म र दीपक मिलेर त्यो भालेलाई खोरबाट निकालेपछि दीपकले त्यो भालेको घाँटी खुकुरीले च्वाट्टै छिनाइदियो। त्यसपछि भालेको टाउको र जिउ दुवैलाई झट्टी हाने झैँ गरी घरको धुरी कटाएर पल्लोपट्टि खसालिदियो। त्यसपछि दीपक र म दुवैजना त्यो भाले खसेको ठाउँमा गएर हेर्दाखेरि त्यो भालेको शरीर अझैसम्म पनि फत्र्याक फत्र्याक जमिनमा उफ्रिरहेको थियो। लगभग 5 मिनटसम्म पनि त्यो भालेको शरीर त्यसरी उफ्रिरहेको देखेपछि मलाई त त्यति बेला कता कता मनभित्र डर पनि लागेर आयो। त्यो लोदरे भालेको शरीर 10 मिनट जति उफ्रेपछि मात्र शान्त भएको थियो। तर त्यही रात बिहान 2 बजेतिर मेरो बाबा बिउझिनु हुँदा त्यो एकतेन काकाको घर नजिकै भएको खेतबारीमा एकतेन काकाको जस्तै आवाजमा गोरुहरूलाई हकार्दै गोरु जोतिरहेको दृश्य जुनको उजेलोमा मेरो बाबाले राम्ररी देख्नुभएछ। तर हेर्दा हेर्दै केही बेरमा त्यहाँबाट त्यो गोरु अनि मान्छे आफै विलिन भएर गएछ। भोलिपल्ट बिहान मेरो बाबाले आफूले देख्नु भएको त्यो नराम्रो दृश्य एकतेन्नी काकीलाई पनि सुनाउनु भएपछि एकतेन्नी काकीले पनि भन्नुभयो, खै हौ दाजु, रातैभरि मेरो सपनामा पनि दीपकको बाउ आएर मलाई हिन्की हिन मात्र भन्छ, खै उसको आत्मा राम्ररी बाटो लागेन जस्तो छ हौ दाजु। त्यसै गरी एक रात 10 बजेतिर हाम्रो घर पछाडि खेतमा ठुलो सुँगुर कराउँदै यताउता हिँडेको आवाज आउन थाल्यो। पक्कै पनि त्यही एकतेन्नी काकीको सुँगुर खोरबाट निस्केछ होला भनेर हामीले सोचिरहेको थियौँ।
त्यो सुँगुर कराएको आवाज उता एकतेनी काकीले पनि सुन्नु भएपछि आफ्नो सुँगुर फुत्केछ कि के हो भनेर आफ्नो छोरा दीपकलाई साथमा लिएर घर बाहिर निस्किनु भएर फनफनी खोज्न थाल्नुभयो। तर उहाँहरूको सुँगुर भने आफ्नै खोरभित्र सुतिरहेको रहेछ। तर त्यो काकीहरू फर्केर आफ्नो घरभित्र जानुभएको केही बेरपछि फेरि पनि निकै ठुलो सुँगुर हाम्रो घर पछाडि कराएको आवाज आउन थाल्यो। त्यसपछि मेरो बाबा र म टर्च लाइट लिएर त्यहाँ हेर्न जाँदा त्यहाँ हाम्रो घर पछाडि न त सुँगुर थियो न त अरू केही। जब मेरो बाबा र म त्यहाँबाट फर्किन लागेपछि अलिक परबाट कसैले अनौठो आवाजमा मेरो बाबाको नाम लिँदै हौ धनवीर दाई भनेर बोलाएको आवाज सुनेर घरतर्फ लम्किरहेको हाम्रो पाइलाहरू टक्क रोकियो। त्यो आवाज जताबाट आएको थियो त्यतैतिर मेरो बाबाले लाइट लगाएर हेर्दाखेरि त्यो पर खोलाको किनार नजिकै एकजना मान्छे अर्कोपट्टि फर्किएर चुपचाप उभिरहेको हामीले देख्यौँ। त्यसपछि मेरो बाबाले को हो त्यहाँ, को हो भन्दै अलिक अगाडि जानुभयो। म पनि त्यो पर उभिरहेको मान्छेतिर नजर टिकाएर मेरो बाबाको पछि पछि जाँदै थिएँ। तर हामी जति नजिक नजिक हुँदै गयो त्यो अर्कोपट्टि फर्किएर उभिरहेको मान्छेलाई पछाडिपट्टिबाट देख्दाखेरि त्यही एकतेन काका जस्तो देखिन्थ्यो। त्यसपछि त हेर्दा हेर्दै त्यो एकतेन काका जस्तो देखिने मान्छे कालो न कालो भयानक डरलाग्दो सुँगुर जस्तो रूप बदलेर त्यहाँबाट दौडिँदै जङ्गलतिर पो भागेर गयो। त्यस्तो डरलाग्दो छल गरेको दृश्य देखेपछि मेरो बाबा र म हतार हतार घरतर्फ बाटो लाग्यौँ। घरभित्र पस्ने बित्तिकै मेरो बाबाले डराएको शैलीमा भन्नुभयो, हेट, यो जाँठा एकतेन कान्छा त जागिसकेको रहेछ नि। अब धेरै सिप्पालु बिजुवा राखेर सेहे हानेर मारेन भने यसले गाउँघरमा उग्र मचाउँछ। त्यो रात पनि मैले निकै डर अनि त्रासमा कटाएको थिएँ। भोलिपल्ट बिहान मेरो बाबाले एकतेनी काकीलाई सारा कुरा सुनाउनु भएर सम्झाउनु पनि भयो। त्यसको 2 दिनपछि बुट्टाबारीबाट निकै सिप्पालु लिम्बू बिजुवा ल्याएर त्यो एकतेन काकाको सेहेलाई मार्न भनी ठूलो चिन्ता राख्नुभयो। तर त्यो एकतेन काकाको सेहे निकै शक्तिशाली भइसकेको हुनाले गर्दा बिजुवालाई पनि सेहे हान्न निकै कठिन भएको थियो। लगभग रातको 1 बजेतिर माछा मासु जाँड रक्सी अनि अन्डाहरू लिएर चिहान डाँडा नजिकै लगेर एउटा नाङ्लोमा सबै थोक खानेकुराहरू राखेर बिजुवाले एकतेन काकाको त्यो जागेको सेहेलाई त्यो खानेकुरा राखेको ठाउँसम्म ललाई फकाई गरेर ल्याउनु भएपछि त्यति नै बेला लिम्बू बिजुवाले आफ्नो मुन्धुम शक्ति जगाएर सेहे हानेर त्यो एकतेन काकाको जागेको आत्मालाई खतम पार्नु भएछ। त्यति बेला बिजुवासँगै चिहान डाँडामा जानुभएको मेरो बाबा अनि अरू गाउँलेहरूको भनाइ अनुसार जब लिम्बू बिजुवाले त्यो खानेकुरा राखेको नाङ्लोमा सेहे हानेपछि केही पर चिहान डाँडाबाट डरलाग्दो गरी सुँगुर चिच्याएर कराएको आवाज आएको थियो रे। बिजुवाले त्यसरी सेहे हानेपछि मात्र त्यो एकतेन काकाको आत्माले आफ्नो बाटो समाएर यो भौतिक दुनियाँको माया मोह त्यागेर बाटो लागेछ। आदरणीय श्रोताहरू, आज पर्न गएको प्रेम दिवसको अवसरमा तपाईहरू सबैजनालाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। साथै तपाईहरूको वैवाहिक जीवन होस् या त प्रेम सम्बन्ध, तपाईहरूको जोडी कहिले पनि नछुटोस् अनि तपाईहरूको माया प्रेम स्नेह कहिले पनि नघटोस् भनी ईश्वरसँग दुई हात जोडेर कामना गर्न चाहन्छु। अर्को कहानी लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। शुभरात्रि, जय नेपाल।